भर्खरै आफ्नो मन्तव्य व्यक्त गर्नुभएका बुद्धिजीवी कमरेडहरू कमरेड बद्री विशाल पोखरेल, उमानाथ रिजाल, पार्टी जिल्ला कमिटीका सचिव राम कोइराला लगायत जिल्ला कमिटीका सहयोगी कमरेडहरू, पार्टी नगर कमिटीका उपाध्यक्ष लगायत अन्य पदाधिकारी सदस्य कमरेडहरू, नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईज्यू र अन्य सबै यहाँ उपस्थित हुनुभएका कम्युनिस्ट आन्दोलन र खास गरी नेकपा एमालेमा आफ्नो गरिमामय र महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका उपस्थित सबै कमरेडहरू, सबैप्रति हार्दिक अभिवादन। सर्वप्रथम भर्खरै हामीले स्वर्गीय पुष्पलालप्रति सम्मान व्यक्त गर्न, स्मरण गर्न उहाँको शालिगमा माल्यार्पण गरिसकेका छौँ, अबिर पनि लगाइसकेका छौँ र उहाँप्रति म सिङ्गो नेकपा एमाले कोशी प्रदेश कमिटीको र सम्पूर्ण पार्टीको सबै तह र तबकाको तर्फबाट र कोशी प्रदेश सरकारको तर्फबाट समेत उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै उहाँले अगाडि बढाउनुभएका विचार, उहाँको आदर्श र कार्यशैली, व्यवहार र उहाँका चिन्तनहरूबाट हामीले सधैँभरि प्रेरित हुने, शिक्षा लिने र राष्ट्रको विकास र समृद्धिलाई अगाडि बढाउने, त्यसै अनुसारले त्यही ढाँचामा, त्यही ढर्रामा, त्यही हिसाबले, त्यही दृष्टिकोणका साथ, त्यही मान्यताका साथ हामी सबै अगाडि बढ्न सकौँ। म हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु, शुभकामना प्रकट गर्न चाहन्छु। आज अब हामी सडकको बिचमा छौँ, भित्र हलमा हामी विचार गोष्ठी या त्यस्तै अन्तर्क्रियात्मक कार्यक्रमको ढाँचामा छैनौँ। कार्यक्रमको ढाँचा नै अलि संक्षिप्त खालको छ, त्यसैले मैले संक्षिप्त केही कुरा भन्न चाहन्छु। सर्वप्रथम सुनसरीमा जिल्लाभरिमै एउटा तिनवटा महत्त्वपूर्ण केन्द्र विभिन्न दिवंगत महान व्यक्तित्वहरू, कमरेड पुष्पलालको इटहरीमा यो शालिग छ, धरानमा कमरेड मनमोहन अधिकारीको शालिग छ र इनरुवाको सखुवागाछीमा मदन भण्डारीको शालिग छ। हामी तिनवटा दिनहरूमा त्यो ठाउँमा कुनै न कुनै हिसाबले कहिले ठुला र कहिले साना यो सन्दर्भमा जोडिएर कार्यक्रमहरू गर्ने गर्छौँ र हरेक साल इटहरीमा पुष्पलाल स्मृति प्रतिष्ठान, त्यसमा पनि कमरेड केशव बस्नेत, खेमनाथ काफ्लेहरूको लगायतका केही साथीहरूको प्रयत्नले, मेहनतले, उहाँहरूको अगुवाईमा यो शालिगको स्थापना भएको छ र यो महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापना भएको छ। जसले यसमा पहल गर्नुभयो कमरेड केशव बस्नेत, कमरेड खेमनाथ काफ्ले, कमरेड दुखी चौधरी लगायतका कमरेडहरूप्रति म सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु उहाँहरूको र कम्तीमा यो दिनलाई स्मरण गराउने काममा उहाँहरूले महत्त्वपूर्ण भूमिका आजसम्म निर्वाह गर्दै आउनुभएको छ। उहाँहरूको योगदानप्रति म उच्च कदर गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज पुष्पलालको स्मृति, पुष्पलाल श्रेष्ठ भनिन्छ, तर स्वयं पुष्पलालले म चाहिँ पुष्पलाल मात्रै हो है, श्रेष्ठ भनेर मलाई सम्बोधन नगरियोस्, किनभने म नेपालमा भएका सबै जाति, भाषा र धर्म संस्कृतिको एउटा आन्दोलनको साझा व्यक्ति बन्न चाहन्छु, कुनै खास थर विशेष वा जात विशेषमा म सीमित हुन चाहन्न भनेर पुष्पलालले आफैले घोषणा गर्नुभएको हुनाले उहाँलाई हामीले पुष्पलाल मात्रै भनेर सम्बोधन गर्छौँ। श्रेष्ठ भनेर सम्बोधन गर्नु उहाँले नै नगर्नु भन्नुभएको हुनाले पनि हामी गर्छौँ। उहाँ हामी एउटा विषय हामीले आज समाजमा पुष्पलाललाई स्मरण गरिरहँदाखेरि उहाँको योगदान, उहाँको तपस्या, उहाँको त्याग, उहाँको चाहिँ चिन्तन, उहाँको आदर्श व्यक्तित्वको स्मरण गरिरहँदाखेरि आज एउटा आवश्यकता समाजमा के देखिँदैछ भने हिजो राणा शासनको कारी लाग्दो, राणाहरूको जानिया शासन, हुकुमी शासनको कारी लाग्दो चाहिँ दिनहरू, त्यसपछि पञ्चायतमा राजाको प्रत्यक्ष शासनमा यो मुलुक कुन अवस्थामा थियो, कस्तो चाहिँ बन्धक अवस्थामा थियो, सिङ्गो राष्ट्र जेल जस्तो अवस्थामा गुज्रिएको थियो, जहाँ वाक स्वतन्त्रता थिएन, जहाँ बोल्ने लेख्ने सबै खालका अधिकारहरू प्रतिबन्धित थिए, राजनीतिक दल खोल्ने, सभा सङ्गठन गर्ने यी सारा चिजहरू प्रतिबन्धित थिए, देशको अर्थतन्त्र असाध्यै कमजोर थियो, भौतिक प्रगति अत्यन्त पछाडि परेको थियो। त्यो कारी लाग्दो परिस्थितिको विश्लेषण र त्यसको तुलनात्मक अध्ययन र त्यो तुलनात्मक अध्ययनको चाहिँ के अरे अहिलेको पुस्तालाई स्मरण गराउने, अहिलेको पुस्तालाई सिकाउने।
अहिलेको पुस्ता त्यो विषयप्रति आकर्षित गर्नुपर्ने आजको आवश्यकता चाहिँ पुष्पलालको स्मृतिमा हामीले उहाँप्रति सम्मान जनाइरहँदाखेरि त्यो आवश्यकता आज जरुरी छ। दोस्रो भनेको यो आजको दिन खुल्ला दिन, जसले जसलाई पनि जे पनि भन्न पाइने, गाली पनि गर्न पाइने, गाली गलोच पनि गर्न पाइने खालको जुन परिस्थिति कता कता समाजमा एक खालको अराजकता पनि कुनै न कुनै हिसाबले प्रकट हुँदैछ। त्यसका निम्ति समाजलाई सभ्य, सुसंस्कृत र आधुनिक नेपाल र समृद्ध र विकासको दिशामा अगाडि बढ्ने नेपालको बाटो कुन हो भन्ने विषयमा पनि हामीले अब अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने एउटा महत्त्वपूर्ण विषय आजको सन्दर्भमा हामीले त्यसलाई स्मरण गर्नु पर्ला। दुई, सबभन्दा अर्को महत्त्वपूर्ण कुरा के भने हर कम्युनिस्ट पार्टीका नेतादेखि कार्यकर्ताहरूको आदर्श, जीवनशैली, विचार, व्यवहार र अनेक यसका चिजहरू चाहिँ पुष्पलाललाई सम्झिएर उहाँबाट चाहिँ शिक्षा लिने, उहाँबाट प्रेरणा लिने एउटा महत्त्वपूर्ण पक्ष हो। आज समाजमा एउटा अहिले भर्खरै नेकपा एमालेको हिजो सम्पन्न केन्द्रीय कमिटीको बैठकमा अहिले आधिकारिक नवीकरण गरिएको सदस्य सङ्ख्या नेकपा एमालेको मात्रै करिब झन्डै 6.5 लाखको हाराहारीमा 6,28,000मा पुगेको छ। यदि 6,28,000 सदस्यहरूले त्यो समाजसँग जोडिने, समाजका अरू विभिन्न खाले मान्छेहरूले हर नेकपा एमाले या कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको जीवनशैली, उनीहरूको त्यागपूर्ण विचार र व्यवहार र समाजलाई परिवर्तन गर्ने निष्ठापूर्वकको चाहिँ के भने सबै खाले तौर तरिका, कार्यशैली र विचारलाई ठिक ढङ्गले चाहिँ के भनेदेखि अगाडि बढाउने र त्यसलाई आत्मसात गर्ने हो भने एक सङ्गठित सदस्यले 20 जना मात्रै नागरिकलाई कभर गर्ने हो भने हामी 50 लाखभन्दा बढी चाहिँ के भने जनताहरूलाई गोलबन्द गर्छौँ। र त्यसको गोलबन्द गर्नुको अर्थ के हो भने कम्युनिस्ट पार्टीको नेतृत्वमा वा नेकपा एमालेको नेतृत्वमा एकल सरकार बनाएर राष्ट्रको समृद्धि र विकासलाई एउटा निश्चित दृष्टिकोणका साथ, निश्चित नीतिका साथ, आदर्शका साथ अगाडि बढाउनु पर्छ भन्ने जुन मान्यता हो त्यसलाई हामी स्थापित गर्न सक्छौँ। अहिले हामी नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपाली काङ्ग्रेससँगको सहकार्यमा सङ्घीय सरकार र प्रदेश सरकारमा सरकार सञ्चालन गरिरहेका छौँ। म स्वयं प्रदेश सरकारको मन्त्री भएको नाताले धेरै कुरा त अहिले सार्वजनिक रूपमा भन्न मिल्दैन, तर कति अप्ठ्यारा हुँदो रहेछ। हामी हरेकपल्ट बजेट आउँछ, हरेकपल्ट नीति कार्यक्रम आउँछ, हामी सधैँ गाली खाइरहेको हुन्छौँ। जति प्रयत्न गरे पनि, राम्रो गर्न गरे पनि काहीँ न काहीँ समस्याहरू उत्पन्न हुन्छ। केन्द्रमा पनि त्यही हो। त्यो नीति कार्यक्रम बजेटमा सम्बन्धित मन्त्रालयको, सम्बन्धित मन्त्रीको, सम्बन्धित त्यसको जुन प्रणाली छ त्यहाँ धेरै ठुलो महत्त्व हुन्छ र साझा सरकार, संयुक्त सरकार आजको आवश्यकता हो। आज यसको विकल्प छैन। दुई ठुला राजनीतिक दलहरू मिलेर मुलुकमा विश्वासिलो आर्थिक वातावरण, सामाजिक वातावरण, औद्योगिक वातावरण र अराजकता विरुद्धको वातावरण निर्माण नगर्ने हो भने समाज चाहिँ अपभ्रंश हुँदै जाने, निराशा फैलिँदै जाने, कुण्ठा फैलिँदै जाने र अन्ततोगत्वा मुलुक चाहिँ दुर्घटना पर्ने खतराबाट बचाउन ठुला दलहरूले राष्ट्रको जिम्मा लिनुपर्छ भन्ने एउटा उचित राम्रो उद्देश्यका साथ हामीले साझा सरकार चलाएका छौँ र त्यो साझा सरकारभित्र पनि, संयुक्त सरकारभित्र पनि कतिपय जटिलता हुँदो रहेछ। त्यसका लागि नेकपा एमाले घोषणा गरेको एउटा बलियो राष्ट्रिय राजनीतिक शक्ति मुलुकका निम्ति, मुलुकको विकास र समृद्धिका निम्ति, सुशासनका निम्ति राष्ट्रिय बलियो राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक छ र त्यो बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको आधार जग चाहिँ नेकपा एमालेसँग छ र त्यो सामर्थ्य, त्यो विचार, त्यो नीति, त्यस अनुसारका नेता कार्यकर्ता विशाल पङ्क्ति, सङ्गठनको विशाल सञ्जाल जुन हामीसँग छ त्यसलाई उपयुक्त ढङ्गले, विधिसम्मत ढङ्गले, जनपक्षीय निष्ठा र मान्यताको ढङ्गले पुष्पलालले सिकाउनु भएको, देखाउनु भएको विचार, नीति, कार्यशैली, आदर्शको बाटोलाई ठिक ढङ्गले पक्रेर अहिले पनि दृढताका साथ अगाडि बढ्ने हो भने त्यो आधार गर्न खडा गर्न सकिन्छ र त्यो जगमा उभिएर कम्युनिस्ट पार्टीको अथवा नेकपा एमालेको एकल बहुमतको सरकार हामीले 10 वर्ष मुलुकमा स्थापित गरेर ठिक ढङ्गले अगाडि बढ्ने हो भने हामी 10 देखि 15 वर्षभित्रमा यो मुलुकलाई संसारको एउटा उन्नत र विकसित समृद्ध राष्ट्रको तुलना पुर्याउन सकिन्छ भन्ने आधार पनि हामीले तयार गरेका छौँ, त्यो देखाएका पनि छौँ। भौतिक प्रगतिको अवस्था आज मुलुकमा तुलनात्मक ढङ्गले हिजो 30 वर्षभन्दा आज 10 डबल अगाडि छ। मुलुकको अर्थतन्त्र क्रमशः गति लिइरहेको छ। सामाजिक न्याय र सामाजिक उत्तरदायित्वको क्षेत्रमा राज्यले ठुलो लगानी गरेको स्थिति पनि छ। तथापि पनि समाजमा निराशा चाहिँ उत्पन्न गर्ने गराउने, नेकपा एमालेप्रति चारैतिरबाट घेराबन्दी गर्ने र नेकपा एमालेलाई कमजोर पार्ने खालका अनेकौँ प्रयत्नहरू पार्टीभित्रबाट पनि कहिलेकाहीँ अलिअलि र पार्टी बाहिरबाट धेरै हुने खालका समस्याहरू पनि हाम्रो बिचमा छन्। भर्खरै हिजो सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेर अब आगामी विधान महाधिवेशन मार्फत नयाँ नीतिका साथ, विधानका साथ र नयाँ ढङ्गले अगाडि बढ्ने र निर्णायक राष्ट्रिय शक्ति बनेपछि मात्रै हामी त्यसका माध्यमबाट जब समाजलाई साथ अगाडि बढाउन सक्छौँ, त्यति बेला मात्रै पुष्पलालले सोच्नुभएको, पुष्पलालले परिकल्पना गर्नुभएको विचारहरू, उहाँले प्रतिपादन गर्नुभएका कैयन सैद्धान्तिक मान्यताहरूलाई आजको आधुनिक नेपालमा स्थापित गर्न सकिन्छ र उहाँप्रति र असल ठिक ढङ्गले सम्मान व्यक्त गर्न सकिन्छ भन्ने कुरामा हाम्रो सिङ्गो पङ्क्ति दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। हामीभित्र पनि कैयन कमी कमजोरी संस्थागत वा व्यक्तिगत रहेका हुन सक्छन्। त्यो कमी कमजोरीलाई हामीले समाजप्रति बेइमानी काहीँ गरेका छौँ कि छैनौँ, हामीले हाम्रो आदर्श कार्यशैलीमा काहीँ च्युत भएका छौँ कि छैनौँ, संस्थागत वा व्यक्तिगत ढङ्गले हामीले पार्टीलाई भजाएर गलत ढङ्गले आर्थिक भौतिक अनुचित सुविधा प्राप्त गर्ने कुरामा काहीँ चुकेका छौँ कि छैनौँ, गल्ती गरेका छौँ कि छैनौँ। हामी समाजका मान्छेले हेर्दा यो मान्छे असल हो है, नेकपा एमालेको नेता कार्यकर्ता असल छ, इमान्दार छ, राम्रो कार्यशैली छ, राम्रो उचित जीवनशैली छ, उसँग निश्चित राम्रा विचारहरू छन् भन्ने कुरामा हामी कहाँनिर जोडिन सक्यौँ कि सकेनौँ। अहिले पनि हामीले कमरेड पुष्पलालप्रति उचित सम्मान जाहेर गर्ने हो भने हामीले अहिले पनि र निरन्तर, आज मात्र होइन, भोलिका दिनमा पनि निरन्तर व्यक्तिगत रूपले र संस्थागत ढङ्गले पनि आत्मसमीक्षा गर्दै समीक्षाबाट समाजको असलमा पार्टीको असल नेता कार्यकर्ता जो समाजको दृष्टिकोणमा पनि अत्यन्तै असल, इमान्दार, निष्ठावान एउटा नेता कार्यकर्ताको स्थापित हैसियत र भूमिका समाजमा हामीले स्थापित गर्ने कुरामा आज पनि त्यसलाई तीव्र गतिका साथ अगाडि बढाउन सक्यौँ भने पुष्पलालले देखेको सपना हामी 84 सालमै स्थापित गर्न सक्छौँ, त्यसलाई अगाडि बढाउन सक्छौँ। आजको यो कमरेड पुष्पलालको स्मृति दिवस मनाइरहँदा, उहाँप्रति उच्च सम्मान व्यक्त गरिरहँदा हामीले यो कुरालाई हामी सबै पार्टीका कार्यकर्ताहरूले त्यसलाई आत्मसात गर्दै अगाडि बढौँ। यदि कमरेड पुष्पलालको नेतृत्वमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना नभएको भए, त्यो यदि धेरै ढिलो भएको भए आज हामी लोकतान्त्रिक गणतन्त्रको युगमा अहिले नै आइपुग्थ्यौँ कि पुग्दैनथ्यौँ। राणा शासन नै अलिकति फाल्ने कुरामा अलिकति ढिलो, युगले समय ढिलो हुन्थ्यो कि अथवा नेपालमा अहिलेको अवस्थामा अहिले हामी खुल्ला समाजमा छौँ, लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। व्यक्ति शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गरिरहेका छौँ र आर्थिक भौतिक ढङ्गले पनि कुनै न कुनै हिसाबले अगाडि बढेका छौँ। कसैले केही पनि भएको छैन भन्ने प्रचारबाजी गर्दा मात्रै पनि, गरेको खण्डन गर्दा मात्रै पनि अहिले त हामीलाई धेरै गएको साल प्रचण्डको नेतृत्वको संयुक्त सरकार हुँदा र अहिले एक वर्ष पछाडि राष्ट्रको अर्थतन्त्रको आकार, राजस्वको वृद्धि, प्रति व्यक्ति आयमा वृद्धि, भौतिक प्रगतिको वृद्धि गएको सालभन्दा तुलनात्मक ढङ्गले धेरै अगाडि छ। राजाको शासनकालमा हामीले पढेकै हो, क्याम्पसमा नेपाल परिचय पढ्न जाँदाखेरि हामीले पढ्दै थियौँ नेपालीहरूको प्रति व्यक्ति आय सरदर $185 आज $1520 पुगेको छ। नेपालको अर्थतन्त्रको आकार 10 खरब जतिको हाराहारीमा थियो, आज 61 खरबको चाहिँ के भने मा वृद्धि भएर 61 खरबको नेपालको अर्थतन्त्र आकार चाहिँ बढेको छ। हिजो 7000 किलोमिटर सडक थियो, आज 1,11,000 किलोमिटर सडक सञ्जालले नेपाल चाहिँ के भने 77 जिल्लामा पहुँचमा पुगेको छ। हिजो एउटा जिल्लामा एउटा अस्पताल हुन्थ्यो, जिल्ला अस्पताल, त्यो पनि कमजोर। आज देशमा सयौँ सयौँ नयाँ अस्पतालहरू, ठुल्ठुला शिक्षाका अनेकौँ केन्द्रहरू, अनेकौँ हिसाबले नेपालीहरू, उत्कृष्ट नेपालीहरूले उत्कृष्ट आफ्नो हैसियत क्षमता संसारका विभिन्न देशमा गरी स्थापित गरिरहेका छन्। मुलुक क्रमशः अगाडि बढ्दैछ, तथापि पनि केही केही समस्याहरू हाम्रो बिचमा छन्। मैले भन्न खोजेको सार कुरा के हो भने हाम्रा बिचका ती राष्ट्रिय समस्या हुन्, चाहे संस्थागत विषयहरू हुन्, चाहे व्यक्तिगत विषयहरू हुन्, तिनलाई गम्भीरतापूर्वक निर्ममतापूर्वक समीक्षा गर्दै ठिक बाटोमा हामी सबै अगाडि बढ्न सकौँ। मुलुकको समृद्धि र विकास बिना यसको विकल्प अब केही पनि छैन। नेपाल सधैँ गरिबीको, यद्यपि गरिबीको रेखा हिजो पञ्चायतको बेलामा 50 भन्दा बढी थियो, आज 17-18%मा मात्रै छ। आज 99% मान्छेहरूको पहुँचमा विद्युतीकरण भएको छ। आज झन्डै 95-96%को नागरिकको पहुँचमा खानेपानीको व्यवस्था भएको छ। हामी अगाडि बढ्दैछौँ। सामाजिक न्यायको क्षेत्रमा करिब नेपाल सरकारले मात्रै करिब 2 खरब जति रकम सामाजिक न्यायको क्षेत्रमा वार्षिक बजेटबाट खर्च गरिरहेको छ। त्यही अनुसार प्रदेश र स्थानीय तहले पनि खर्च गरिरहेका छन्। सामाजिक न्यायको क्षेत्रमा पनि आज सम्पूर्ण रूपले पर्याप्त नभए पनि कुनै न कुनै हिसाबले चाहिँ सामाजिक न्याय स्थापित गर्ने कुरामा खास गरी नेकपा एमालेको सरकार जति जति बेला बन्छ त्यो त्यो बेलामा सामाजिक न्यायको क्षेत्रमा उल्लेखनीय वार्षिक नीति कार्यक्रम बजेटबाट सम्बोधनको हुने क्रम पनि अहिले स्थापित छ। यद्यपि हाम्रा क्षेत्रमा अझै पनि सुशासन लगायतका कतिपय विषयमा राष्ट्रका कतिपय कमजोरी छन्, तिनलाई सजाएर अगाडि बढ्नुको विकल्प छैन। यी चिजहरूकोबाट हामी अगाडि बढ्नु छ र यसो बढियो भने मात्रै कमरेड पुष्पलाल जो ऐतिहासिक व्यक्तित्व, नेपालको कम्युनिस्ट आन्दोलनको संस्थापक महासचिव, जसको उपस्थिति बिना नेपालको कम्युनिस्ट आन्दोलनको आजको परिकल्पना गर्न सकिँदैन थियो, उहाँप्रति जतिसुकै श्रद्धा सुमन अर्पण गरे पनि, सम्मान व्यक्त गरे पनि त्यो इतिहासमा त्यो अपुग हुन्छ। त्यसैले म लामो कुरा नगरिकन आज यो कार्यक्रम आयोजना गरेकोमा पुष्पलाल स्मृति प्रतिष्ठान र लाई उहाँहरूप्रति उहाँको अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सिङ्गो टिमलाई म पार्टीको तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट र मैले नेतृत्व गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै विशिष्ट व्यक्तित्वहरू, मान्यज्यूहरू, अन्य पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सबैप्रति म हार्दिक आभार प्रकट गर्दै कमरेड पुष्पलालप्रति फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै उहाँको आदर्श, उहाँले देखाएका कैयन महत्त्वपूर्ण विचार, दृष्टिकोण, उहाँको आदर्श, उहाँको व्यक्तित्व र उहाँले मुलुकका प्रति गरेको अत्यन्त ठुलो त्यागका प्रति फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त गर्नुभन्दा अगाडि मलाई यो कार्यक्रममा म त काठमाडौँ थिएँ, आइपुग्छु कि पुग्दिनँ भन्ने थियो, तर पनि म यही कार्यक्रम छ, मैले समय दिएछु भनेर राति 2 बजे भए पनि म गाडी लिएर गएको थिएँ। गाडीमै राति 2 बजे भए पनि फर्केर यो कार्यक्रममा उपस्थित हुने अवसर मिल्यो। यो अवसर जुटाइदिनु भएकोमा फेरि पनि धन्यवाद। र मैले 9 बजे मरिमराउमा तर्राकोमा एक ठाउँमा नगई नहुने 91 वर्षको एकदमै ज्येष्ठ हाम्रो पार्टीको सदस्य उहाँ बित्नुभएको र धेरै त्यहाँका कमरेडहरूले तपाईँ चाहिँ आइदिनु पऱ्यो, अत्यन्तै सम्मानित व्यक्तित्वमा 9 बजेभित्र जसरी पनि आइदिनुहोस् भन्नुभएको हुनाले म आउँछु भनेर वचन पनि दिएकोले मैले यहाँबाट सिधै जानुपर्ने हुँदा अध्यक्ष कमरेडको समापन बिना नै मैले आयोजकसँग क्षमा माग्दै म बिदा पनि माग्न चाहन्छु। धन्यवाद, अभिवादन।